लामो समयको भागबण्डाको राजनीतिक गतिरोधपछि सरकारले गभर्नरमा डाक्टर विश्व पौडेललाई नियुक्त गरेको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले उनलाई गभर्नर नियुक्त गरेको सरकारका प्रवक्ता एवं संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले पौडेललाई राष्ट्र ब्याङ्कको 18औं गभर्नर नियुक्त गरेको गुरुङले बताए। सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको थियो, जसमा पहिलो नम्बरमा पौडेल रहेका थिए भने दोस्रोमा निलम ढुङ्गाना र तेस्रोमा दिनेश भट्टराई रहेका थिए। यी 3 जना मध्येबाट सरकारले पौडेललाई गभर्नर नियुक्त गरेको हो। नवनियुक्त गभर्नर पौडेल यसअघि गभर्नर सिफारिस समितिमा विज्ञको तर्फबाट सदस्य बनेका थिए। उनले गभर्नर पाउने सम्भावना देखिएपछि सदस्यबाट राजीनामा दिएर गभर्नरका लागि दौडधुप सुरु गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद चैत 24 गतेदेखि नै रिक्त थियो। डेप्युटी गभर्नर निलम ढुङ्गानाले कायमको रूपमा राष्ट्र ब्याङ्कको कामकाज भइरहेको थियो। यसअघि गभर्नर सिफारिस समितिले उनी सहित 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिसमा पर्नेमा निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराई थिए। लगतै बसेको मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गर्ने निर्णय गरेको हो। महाप्रसाद अधिकारीको कार्यकाल सकिएको 44 दिनपछि नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले बीचको लामो रस्साखसीपछि राष्ट्र ब्याङ्कले 18औं गभर्नर पाएको हो। गत चैत 11 गते नै सिफारिस समिति गठन भएको थियो, तर दुई सदस्यको राजीनामापछि मंगलबार नै पहिलो पटक बैठक बसेको थियो। नेपाली कांग्रेसले राष्ट्र ब्याङ्ककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नरमा अघि बढाउने गरी राजीनामा दिन लगाएका थिए, तर कायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाले राजीनामा स्वीकृत नगरेपछि कांग्रेसले समितिको सदस्य रहेका पौडेललाई नै गभर्नर बनाउने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावमा प्रधानमन्त्री सहमत भएको भन्दै पौडेलले वैशाख 28 गते सिफारिस समितिबाट राजीनामा दिएका थिए। राजीनामापछि पनि कांग्रेस र एमाले बीच विश्वासको वातावरण नबन्दा सिफारिस समितिको बैठक बसेको थिएन। तर सोमबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीसँग आक्रोशित भएपछि सरकारले विश्वलाई नै गभर्नर बनाएको छ। सोमबार देउवा र ओलीबीच तय भएको बैठक समेत नबसेपछि सत्ता गठबन्धनमै प्रश्न उठेको थियो। मंगलबार भने देउवा ओलीको भेटसँगै समझदारी अघि बढेको थियो। लगत्तै सिफारिस समितिको बैठक बसी पौडेल सहितको नाम प्रधानमन्त्रीलाई बुझाएको थियो। यता सर्वोच्च अदालतले पनि आजै विश्व पौडेललाई गभर्नर नियुक्त गर्न नहुने भन्दै परेको रिट दरपीठ गर्ने निर्णयलाई सदर गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले सर्वोच्च प्रशासनले पौडेल विरुद्ध परेको रिट दरपीठ गर्ने निर्णयलाई सदर गरेको हो। पौडेल गभर्नर बन्न योग्य नरहेको भन्दै अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले 30 वैशाखमा रिट दायर गरेका थिए, तर सर्वोच्च अदालतले उक्त रिटलाई 2 जेठमा अपरिपक्व भन्दै दरपीठ गरेको थियो। 2032 सालमा चितवनको रत्ननगर नगरपालिकामा पौडेलको जन्म भएको हो। उनले अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयबाट विद्यावारिधि गरेका हुन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, International Centre for Integrated Mountain इसिमोडको सञ्चालक समितिको अध्यक्ष भएर समेत काम गरेका थिए। त्यस्तै कोलम्बो प्लान काउन्सिलको अध्यक्ष भएर समेत काम गरेका छन्। तर विज्ञ विश्वलाई जनताले भने पत्याएका छैनन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजपपाका हरि ढकालसँग पराजित भएका थिए। 96,106 मत खसेको सो क्षेत्रबाट ढकालले 34,189 भोट ल्याउँदा पौडेल तेस्रो भएका थिए। हरिका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सुरेन्द्र पाण्डेले 26,608 मत ल्याउँदा पौडेलले 24,990 मत पाएका थिए। यसरी जनताबाट अस्वीकृत व्यक्तिलाई गभर्नर बनाउन लागेको भन्दै हरिले केही दिन अघि नै संसदमा आपत्ति जनाएका थिए। पौडेल कांग्रेस सदस्य रहेकाले उनको नियुक्ति नेपाल राष्ट्र ब्याङ्क ऐन विपरीत भएको भन्दै नियुक्ति अघि नै आलोचना हुँदै आएको छ।